नेपाल आर्मी यानि कि सैन्यको तयारी गर्दै हुनुहुन्छ भने तपाईले यानि कि सैन्यको लागि फर्म भर्नु भएको छ भने यदि भर्न बाँकी हुनुहुन्छ भने यही जेठ 16 गतेसम्म सिङ्गल दस्तुर यानि कि तपाईको जेठ 21 गतेसम्म डबल दस्तुर छ है। आज मैले के ल्याएको छु भने नेपाली सेनाको जुन चाहिँ सैन्यको है लिखित परीक्षाको लागि पाठ्यक्रम के के हो, के के कुरा पढ्नुपर्ने हुन्छ हजुरहरूले, के के कुरा पढ्नुपर्ने हुँदैन, कति पढ्ने कति नपढ्ने भन्ने कुरा हुन्छ। तपाईले धेरै ठाउँमा ट्युसन पढ्नुभयो होला, धेरै बुक किन्नु भएको छ होला, तपाईँ त्यो किनेर कामै छैन क्या। किन भन्दाखेरि तपाईले कति पढ्ने हो भन्ने कुरा हुन्छ। समय 2 घन्टा 30 मिनट हुन्छ, पूर्णाङ्क 100 र उत्तीर्ण 40 हुन्छ है। के के कुरा पढ्ने हो भन्ने कुरा म चाहिँ देखाइदिइरहेको छु, ध्यान दिएर हेर्नु होला है। ल अब तपाईले यहाँ छ, यहाँ हेर्नुहोस् अब तपाईँको लिखित परीक्षा माध्यम नेपाली अङ्ग्रेजी दुवैमा हुनेछ है। प्रथम चरण लिखित परीक्षाबाट छनौट भएको उम्मेदवारलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। गमा हेर्नुहोस्, नेपाल सेनाको तत्कालीन आवश्यकता तथा विधिहरू परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणहरू हेरफेर हुन सक्नेछन्। त्यसपछि पाठ्यक्रम लागू मिति 2076 4 महिना 16 गते भएको है। अब के के आउँछ त भन्ने कुरा है, यहाँ हेर्नुहोस्। सैन्यको लागि सैन्य पदको लिखित परीक्षाको योजना र पाठ्यक्रम यहाँ हेर्न सक्नुहुन्छ, खण्ड र विषय हेर्न सक्नुहुन्छ, जसमा अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान र बाट सोध्छ है। अब पूर्णाङ्क हेर्न सक्नुहुन्छ, उत्तीर्ण भनेको त 40 हो। पूर्णाङ्क हेर्न सक्नुहुन्छ तपाईँले अङ्ग्रेजीमा 20वटा 20 मार्क्सको सोध्छ, जसमा चाहिँ तपाईँको 20 मार्क्समा के के सोध्छ भन्दाखेरि तपाईँले प्रश्नको किसिम भनेको वस्तुगतबाट 10 इन्टु 1 गरेर 10 मार्क्स सोध्ने हो, 10 क्वेसन एक एक क्वेसन गरेर। विषयगतमा 5 क्वेसन इन्टु 2 मार्क्स गरेर सोध्ने हो है। गणितमा 25 मार्क्स, जसमा विषयगत र वस्तुगत हुन्छ। विषय के वस्तुगतमा तपाईँको 5 इन्टु 1 गरेर सोध्ने, विषयगतमा 10 इन्टु 2 गर्ने र वस्तुगतमा 10 इन्टु 1 गरेर 25 मार्क्स सोध्ने हो। नेपाली 30 मार्क्स, जसमा एउटा चिठी सोध्छ 5 मार्क्स हो है। अनुच्छेद उत्तर 4वटा क्वेसन सोध्छ, यानि कि 8 4 दुना 8 2 8 मार्क्स गरेर। निबन्ध सोध्छ तपाईँको 4 मार्क्सको एउटा। त्यसै सामान्य वर्तमानकाल, भूतकाल र भविष्यकालबाट 3वटा क्वेसन एक एक मार्क्स गरेर 3 मार्क्सको सोध्छ है। सामान्य ज्ञानबाट तपाईँले मैले भनिसकेँ 25 मार्क्सको सोध्छ वस्तुगत प्रश्न, जुन चाहिँ वस्तुगत प्रश्न एमसिक्यू क्वेसन हुन्छ 25 इन्टु 1 गरेर है। यही गरी तपाईँले 100 मार्क्स सोध्ने हो है। यस्तैको तपाईँले अब हेर्न सक्नुहुन्छ खण्ड क, जुन चाहिँ अङ्ग्रेजीमा के के सोध्दो रहेछ एमसिक्यू क्वेसनबाट है। एमसिक्यू क्वेसन 10 मार्क्स सोध्छ, के के सोध्छ? ग्रामरबाट सोध्छ, आर्टिकल पढ्नुपर्छ तपाईँले, use of a and the है। त्यसपछि बीमा प्रिपोजिसन पढ्नुपर्छ, इन बाई अन प्रयोग गर्ने। त्यसपछि फर्मिङ प्लुरल पढ्नुपर्छ, के के ई र एस र इएस मात्रै प्रयोग गर्ने, एस अथवा इएस मात्रै तपाईँको सिङ्गुलर प्लुरल पढ्नु पर्यो। टेन्स पढ्नु पऱ्यो, सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर टेन्स पढ्नु पऱ्यो है। तपाईँको यी चाहिँ तपाईँको 4वटा टपिक्सबाट तपाईँले 10 मार्क्स आउने हो। अर्को भनेको सब्जेक्ट यानि कि विषयगत है, भनेको तपाईँको सिम्पल टेन्सबाट इङ्ग्लिस टु नेपाली म्याक्सिमम 5वटा word with the simple present, simple past यानि कि सिम्पल फ्युचरबाट है। तपाईँले 3वटा सोध्ने हो, जुन चाहिँ के गर्यो अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट गर्ने है। ल अगाडि बढौँ। ल अर्को भनेको सोध्छ तपाईँले के छ, नेपाली टु इङ्ग्लिस बढीमा 5 शब्दको सामान्य वर्तमान र सामान्य भूतकाल र सामान्य भविष्यकालबाट दुईवटा क्वेसन सोध्छ, 2 मार्क्स। अर्को भनेको म्याच the following सोध्यो, जसमा म्याच the following जोडा मिलाउ हुन्छ, जोडा मिलाउ 5 मार्क्स हुन्छ, एकदम इजी हुन्छ, 5 मार्क्स हुन्छ। जस्तै स्कुल, स्कुलको के हुने भयो, टिचर हुने भयो, टिचर हुन्छ। डग, डिओजी डगको के हुन्छ, पप्पी हुन्छ है। एयरपोर्टको एरोप्लेन है, बस पार्कको बस, अनि तपाईँको आर्मीको युनिफर्म हो। यसरी तपाईँले जोडा मिलाउने हो, 5 मार्क्स है। अब अगाडि हेरौँ खण्ड ख। अब तपाईँले यो चाहिँ गणितबाट 25 मार्क्सको के के सोध्छ हेरौँ। फर्स्टमा वस्तुगतबाट 5 अङ्क र विषयगतबाट 20 अङ्क गरेर 25 मार्क्स सोध्छ, जसमा चाहिँ अङ्कलाई अक्षर र अक्षरलाई अङ्कमा लेख्ने बढीमा 5 अङ्कसम्म 4 मार्क्सको सोध्छ, यानि कि 2 क्वेसन 4 मार्क्सको सोध्छ है। त्यो दुईमा जोड घटाउ बढीमा 5 अङ्क मात्रै र गुणन र भाग 3 अङ्क मात्रै 10 मार्क्सको सोध्छ सिधै। त्यसै प्रतिशत सरल समस्याहरू 5 मार्क्सको सोध्छ है। समीकरण एक चालयुक्त मात्र 3 मार्क्सको सोध्छ, अन्त नाफा नोक्सानबाट 3 मार्क्स सोध्छ, 2 क्वेसन नाफा नोक्सानबाट, 2 क्वेसन समीकरण प्रतिशतबाट तपाईँले 3 क्वेसन जति सोध्छ है हजुरलाई। ल अगाडि बढौँ। ल त्यसपछि आयो खण्ड ग, वस्तुगत विषय नेपाली हो। फर्स्टमा व्याकरणबाट नाम पढ्नु पर्यो, सर्वनाम भनेको के हो, विशेषणको बारेमा सामान्य प्रश्नहरू पढ्नु पर्यो है। त्यसपछि विभक्ति पढ्नु पर्यो, को बाट लाई लेको पर्यो, को बाट लाई र लेको मात्रै पऱ्यो है। त्यसपछि गमा एक वचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू पढ्यो। त्यसपछि घमा प्रचलन रहेका साधारण शब्दको विपरीतार्थी शब्द यानि कि उल्टो शब्द पढ्नु पर्यो। अर्को रहेको छ तपाईँको विषयगतमा एकमा घरायसी चिठी 5 मार्क्सको पढ्नु पर्यो। दुईमा भनेको त सरल प्रकारको एक अनुच्छेद दिई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्ने है मिल्ने 4वटा प्रश्नहरू सोध्छ 8 मार्क्सको भनेर त्योबाट सोध्ने हो है। अब अर्को भनेको छ तपाईँको 3 नम्बरमा, जसमा चाहिँ निबन्ध लेखन कुन कुन गाईको पढ्नु पर्यो, देशभक्ति पढ्नु पर्यो, नेपाली सेना पढ्नु पर्यो, अनुशासन पढ्नु पर्यो, राष्ट्र सेवा पढ्नु पर्यो, मेरो देश पढ्नु पर्यो। 4 मार्क्सको सोध्छ एउटा यति 2 1 2 3 4 5 6वटा पढ्नु पर्यो। अर्को भनेको 4मा सामान्य वर्तमान, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू एक एक गरेर 3 मार्क्स सोध्ने गर्छ है। अब खण्ड ग यानि कि तपाईँको खण्ड घमा तपाईँको के हुन्छ, सामान्य ज्ञान है, यानि कि सामान्य ज्ञानबाट वस्तुगत प्रश्नहरू एमसिक्यू क्वेसनमा सोधिने प्रश्न के के सोध्छ हेरौँ। पहिलो नम्बरमा तपाईँको एकमा नेपालको भूगोल अवस्थामा सम्बन्धित सामान्य जानकारी 8 मार्क्सको सोध्छ। 8 मार्क्समा कमा क्षेत्रफलको सिमाना, भौगोलिक विभाजन, क्षेत्रफलको सिमाना र भौगोलिक विभाजन सोध्छ। दुईमा भनेको खमा नेपालको राष्ट्रिय निकुञ्जको नामहरू पढ्नु पर्यो है, अनि तपाईँको स्थानहरू पढ्नु पर्यो र पाइने प्रख्यात जनावर तथा पन्छी पढ्नु पर्यो। अब यो राष्ट्रिय निकुञ्जको नाम पढ्नु पर्यो, सबभन्दा ठुलो कुन हो, सबभन्दा सानो कुन हो, सबभन्दा पुरानो कुन हो, हो यसरी पढ्नु पर्यो है। नेपालका प्रमुख नदीहरू पढ्नु पर्यो, जस्तै कर्णाली गण्डकी, कर्णाली गण्डकी कोशी यिनीहरू पढ्नु पर्यो है। त्यसै घमा नेपालका प्रमुख राजमार्गहरू पढ्नु पर्यो है। त्योबाट अब अर्कोमा आयो तपाईँको नेपालको राष्ट्रिय जनावर, एउटा जनावर पढ्नु पर्यो, राष्ट्रिय रङ के हो त्यो पढ्नु पर्यो, फुल के हो त्यो पढ्नु पर्यो, पन्छी के हो त्यो पढ्नु पर्यो, झन्डा पढ्नु पर्यो, निशानहरू र राष्ट्रिय गाना पढ्नु पर्यो। 3 मार्क्स सोध्छ है। जसमा 3मा रहेको छ तपाईँ नेपालको राजनीतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी 2 मार्क्स सोध्छ है। अर्को भनेको तपाईँ 4मा दक्षिण एसियाको क्षेत्रीय सहयोगको सङ्गठन सार्कको सदस्य राष्ट्र, राजधानी र मुद्रा भनेर तपाईँले त्यहाँबाट 2 मार्क्सको सोध्ने हो, 2 क्वेसन है। अर्को भनेको तपाईँको नेपाली सेनाको पदबाट 2 मार्क्स, दर्जानी चिन्हबाट 2 मार्क्स गरेर सोध्ने हो है। ल अर्को भनेको छ तपाईँले नेपालको संविधान धारा 267 2 र 5 नेपाली सेनाको व्यवस्था पढ्नु पर्यो। अर्को रहेको छ 7 नम्बरमा सैनिक ऐन 2063 अन्तर्गत 2 मार्क्स सोध्छ, जसमा चाहिँ तपाईँले के पढ्नु पर्यो, परिचय 2 दफा 5(1 नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन। अर्को भनेको खमा परिचय 2 दफा 6(1 राष्ट्रिय सुरक्षा परिषद पढ्नु पर्यो। अर्को भनेको तपाईँको लास्ट 2 मार्क्सबाट के सोध्छ, सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 5 नियम 63 विधा सम्बन्धी पढ्नु पर्यो, परिच्छेद 7 नियम 77 सेवाबाट अवकाश हुने उमेर चाहिँ पढ्नु पर्यो। अब यसको लागि तपाईँले 100को 100% विगतमा तपाईँले हाम्रो नोटबाट 100को 100% ग्यारेन्टी, तपाईँले बुक किन्नु परेन, मैले दिएँ ग्यारेन्टी, ट्युसन पढ्नु परेन। तपाईँले यदि ट्युसन पढ्नु मन छ भने म हामीसँग पढ्नु होला है, तपाईँले अनलाइनबाट ट्युसन पढ्नुहुन्छ। यदि तपाईँले यसकै 100% नोटहरू चाहियो भने एकदम सरल बुझ्ने डिटुलमा है, तपाईँले केही पनि क अक्षर जान्नुहुन्न भने एकदम बुझ्ने तरिकाले मैले नोट बनाएको छु। त्यसको लागि नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। केमा कन्ट्याक्ट गर्नुपर्छ है, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तपाईँले नोट लग्नको लागि नम्बर कति रहेको छ हेर्नुहोस् है, 9769443570मा है। 600 रुपियाँमा फुल नोट पाउनुहुन्छ है। जीके र सेवा मात्रै लग्नुहुन्छ भने 250मा पाउनुहुन्छ, अरू फुल नोट लग्नुहुन्छ भने 600 रुपियाँ लाग्छ है। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा।